ल साथीहरू सबै रेडी?
ल प्रवेश गर्नु।
ल प्रवेश गरौँ है। ल प्रवेश गरेको।
ल ब्लास्ट गरिदिनु ल।
ब्लास्ट गरेर सबैको भिडमा गरौँ न, त्यही जाउँ सबैको बिचमा। जुन चाहिँ कार्यक्रम गरिरहेका छौँ नि, यो कार्यक्रम चाहिँ जेनजीहरूको जुन माग थियो, सपना थियो नि, त्यो सपना पुरा गर्नतर्फको लागि चाहिँ हामीले यो कार्यक्रम र हामी चुनावी मैदानमा उभिएका हौँ। त्यस कारणले गर्दाखेरि जेनजीहरूको जुन सपना छ त्यो सपना मेरो पनि कुनै समयमा थियो, आजको दिनमा पनि त्यही सपना लिएर म हिँडिरहेको छु, बाँचिरहेको छु। कुनै दिन त्यो पुरा गर्छु र हाम्रो जेनजी दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ, भाइ बहिनीहरूको लागि चाहिँ यो देशमा चाहिँ यहीँ बसेर श्रम गर्ने, यहीँ बसेर रोजगारीको व्यवस्था हुने, यो देशको अर्थतन्त्रलाई अगाडि बढाउने, सगरमाथाको चुचुरोमा पुर्याउनेदेखि लिएर किसान दाजुभाइहरूको जुन हकित अधिकार छ, बजारको सुनिश्चितता होइन, विषादी नमिसिएको मुक्त तरकारी फलफुलहरू हामीले खान पाउनुपर्छ यो देशमा भनेर चाहिँ कति कुराहरू छन्। हाम्रो जमिन र जलमा भएका जति पनि शक्तिहरू छन्, ऊर्जाहरू छन्, ती ऊर्जाहरूलाई हामीले चिन्न पर्दछ होइन, वैज्ञानिक ढङ्गले पहिचान गर्नुपर्दछ, उत्पादन गर्नुपर्दछ। त्यस बेला र कल कारखानाको चाहिँ हामीले स्थापना गर्नुपर्दछ, रोजगारीको व्यवस्था गर्नुपर्दछ। श्रम बेच्नको लागि कोही पनि दाजुभाइहरू दिदीबहिनीहरू विदेश जान नपरोस्, कोही पनि बाकसमा फर्किन नपरोस् भन्ने हाम्रो चाहिँ मुद्दा रहेको छ। यही मुद्दालाई सम्बोधन गर्नको लागि र नीति निर्माण गर्नको लागि त्यो पनि परम्परागत हिसाबले होइन, वैज्ञानिक ढङ्गले एउटा चाहिँ सत्य तथ्य र प्रमाणमा आधारित रहेको हाम्रो चाहिँ संविधान नीति निर्माण गर्नको लागि चाहिँ हामीले यस चुनावी अभियानमा, यस चुनावमा चाहिँ हामी होमिएका छौँ। र आज मलाई साथ दिनुहुन्छ, हुँदै हुनुहुन्छ सङ्घ सांस्कृतिक पार्टीको तर्फबाट श्याम सर हुनुहुन्छ, हर्क साम्पाङज्यूले उहाँले शुभकामना व्यक्त गरिसक्नु भएको छ कि अब पोखरामा चाहिँ कास्की क्षेत्र नम्बर 2 मा चाहिँ वैज्ञानिकलाई जिताएर पठाउनुपर्छ भन्ने उहाँको धारणा पनि रहेको छ। त्यसैले हामीले चाहिँ यो सहकार्य गर्नको लागि, चुनावी सहकार्य गर्नको लागि आज हामीले यस उद्घाटन सत्र, यस पत्रकार सम्मेलन पनि हामीले यहाँ राखेका छौँ। जति पनि पत्रकार साथीभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। मेरा साथीभाइहरू, दिदीबहिनीहरू, आमाहरू होइन, त्यसपछि ल्याएर सम्पूर्ण नागरिक समाजहरू जो जति हुनुहुन्छ सम्पूर्ण नागरिक समाजलाई चाहिँ मेरो जो त्यसलाई समर्थन गर्दै एउटा एक वैज्ञानिकलाई सदनमा पुर्याउनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
हो, उहाँले अब भने जस्तै अब जुन हाम्रो यो युवाहरू हुनुहुन्छ होइन, जेनजी युवाहरू हुनुहुन्छ, अब हाम्रो युवाहरूले अब यो खाडी मुल्क भनेको त बालुवाको देश हो, त्यो त्यस्तो देशमा गएर सुन फल्ने बनाएछ हाम्रो युवाहरूले। अनि हाम्रो युवाहरूले अब यो विदेश यो आर्मीको रूपमा काम गरेर यो बेलायत, इन्डिया, सिङ्गापुर देशको सिमानाहरू एकदम सुरक्षित गरेछ, उहाँको जनताहरूलाई नै सुरक्षित गरेछ। तर हाम्रै देश हेर्नुहोस्, घरि चाइनाले पेलिरहेछ, कहिले इन्डियाले अतिक्रमण गरिरहेछ। अब यो लिपुलेख नै हामीले मान्न सक्छौँ। अनि हामीले अब हाम्रो मुख्यतः एजेन्डा यही नै हो, हामीले कसरी हुन्छ यो युवाहरूलाई यहीँ स्वदेशमै आफ्नै परिवारसँग बसेर स्वरोजगार होस्, यहीँ उद्यम गर्न सकोस्। यो हाम्रो पसिना छ, अब मरुभूमिमा चुहाएर त, बालुवामा चुहाएर त अब त्यहाँ सुन फल्ने बनायो। हामी त यहाँ स्वदेशमा हाम्रो माटो भएको देशमा छौँ। यो माटोमा यो पसिना चुहाएको खण्डमा त हामी त यहाँ त मोती फलाउन सक्छौँ। हामीले यो कुरा एकदम बुझ्न जरुरी छ अबको युवाहरूले, जेनजी युवाहरूले है। तसर्थ अब हामी प्रत्येक नेपालीको, हजुरहरूलाई पनि थाहै होला, हामी प्रत्येक नेपालीको टाउकोमा 1 लाखभन्दा जन्मिने बित्तिकै 1 लाखभन्दा अधिक ऋणको भार छ। अब पनि अब विकास गर्ने भनेको त हामीलाई त चाहिन्छ, आवश्यक पर्छ, आर्थिक सहयोग चाहिन्छ, आर्थिक रकमहरू चाहिन्छ। त्यसको जोहो गर्न अब पनि हामी 1 लाख एउटा हुन्छ नि टाउकोमा भार छ, अझै पनि ऋण लिएर हामी फेरि विकास गर्न अब त सम्भव छैन। अब यदि त्यस्तो कुराहरू अब ऋण लिएर फेरि अब साउजीसित ऋण लिएको खण्डमा नसकेको खण्डमा त कि घरले कि जग्गाले भन्छ कि त्यही सुन फल्ने बनाउने युवाहरूलाई यहीँ कसरी हुन्छ यहीँ रोकेर हामीले अगाडि बढ्न एकदम आवश्यक छ। अब हामीले देश बनाउने भनेको यही युवाहरूलाई यही स्वदेशमा रोकेर पाउन सकिन्छ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल, आज हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट कार्यवाहक अध्यक्षज्यू श्याम थापा सरले, आशिष सरले चाहिँ हाम्रो आफ्नो कुराहरू भनिसक्नु भएको छ। वास्तवमा सत्य त्यही नै हो। इतिहासलाई हामीले बङ्ग्याएर बङ्गिनेवाला छैन र भविष्य हामीले चाहिँ सुरक्षित गर्नुपर्ने छ। हाम्रो जेनजी पुस्ताहरूको र उहाँहरूको सपना के थियो र हाम्रो सम्पूर्ण नागरिक समाज, हाम्रो दिदीभाइ दाजुबहिनीहरू, आमा बुवाहरू जो अहिले भनौँ अब कसैले पनि चाहिँ वृद्ध आश्रममा गएर चाहिँ बाँकी आफ्नो जीवन चाहिँ बाँच्न नपरोस्, अथवा चाहिँ हाम्रो चाहिँ सडकमा हुनुभएका चाहिँ सानसाना भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरूले पनि सडकमा आफ्नो जीवन व्यतीत गर्न नपरोस्। कोही पनि असाधारण व्यक्ति हुनुहुन्छ अथवा चाहिँ अपाङ्गता भएको चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ सधैँ जिन्दगीभरि चाहिँ एउटा आफू पछि परेको भन्ने एउटा हिंताबोध कसैलाई पनि नहोस् र त्यस्तो खालको सम्पूर्ण जति पनि हुनुहुन्छ सांस्कृतिक हिसाबले पिछडिएको र भौगोलिक हिसाबले पिछडिएको, आर्थिक हिसाबले पिछडिएको र कुनै पनि चाहिँ अपाङ्गता अथवा भिन्न क्षमता हुनुभएको अथवा एकल महिला हुनुहुन्छ अथवा एकल पुरुष हुनुहुन्छ अथवा चाहिँ श्रम रोजगारी बेच्नको लागि चाहिँ विदेश जानुभएको छ, सम्पूर्ण एकमुष्ट रूपमा चाहिँ हाम्रो जुन एउटा अभियान रहेको छ यो हाम्रो श्रम संस्कृति पार्टी र मेरो स्वतन्त्र उम्मेदवारी जुन रहेको छ यो यस्तै भुइँ मान्छेहरूको लागि हो। हाम्रो चाहिँ जुन जमिन रहेको छ र जुन जल रहेको छ त्यसमा भएको जुन ऊर्जा रहेको छ, हामीले चाहिँ अहिलेसम्म हाम्रो ऊर्जा भनेको 3300 किलोवाट मात्रै हामीले चाहिँ यसलाई चाहिँ निकाल्न सकिरहेको छ, जबकि हाम्रो ऊर्जाको क्षमता भनेको 65,000 किलोवाट रहेको छ। त्यस्तै गरेर चाहिँ हामीहरूले चाहिँ हाम्रो जुन जमिन मुनि रहेको हाम्रो यहाँभित्र भएको प्राकृतिक स्रोतहरू रहेको छ, यहाँभित्र रहेका चाहिँ विभिन्न किसिमका चाहिँ खनिज पदार्थहरू रहेको छ, त्यो फलाम पनि हुनसक्दछ, सुन पनि हुनसक्दछ, युरेनियम पनि हुनसक्दछ, कोइला पनि हुनसक्दछ। त्यसको पहिचान हामीले वैज्ञानिक ढङ्गले कहिले गर्ने? आजको दिनबाट चाहिँ हामीहरू सबैले यही प्रण गर्नुपर्दछ कि यो देशको यो माटोको लागि चाहिँ हामीले हामी बाँकी रहेको जीवन यो माटोको लागि हामीले चाहिँ अर्पण गर्नेछौँ र यही माटोको लागि हामी चाहिँ बाँच्नेछौँ र यो देशलाई हामीले चाहिँ आर्थिक उन्नतितर्फ हामी लैजानेछौँ। कृषिको चाहिँ आधुनिकरणदेखि लिएर कृषिको वैज्ञानिकरण र औजारीकरणदेखि लिएर विषादी मुक्त तरकारी र फलफुल हामीले कहिले खान पाउने भन्ने पनि हाम्रो मुद्दा रहेको छ। त्यस्तै गरेर किसान दाजुभाइहरूको चाहिँ बजारको सुनिश्चितदेखि लिएर यहाँ चाहिँ जैविक मल उत्पादन गर्ने कारखानादेखि लिएर यो विभिन्न कुराहरू जुन किसानी पेसामा लाग्नुभएको दाजुभाइ दिदीबहिनीहरू किसान दाजुभाइहरूको लागि छ, त्यसमा हाम्रो चाहिँ कृषि नीति पनि हाम्रो चाहिँ यसमा रहेको छ। जैविक विविधताले एकदम भरिपूर्ण जुन हाम्रो चाहिँ यो कास्की क्षेत्र नम्बर रहेको छ, हाम्रो कास्की जिल्ला रहेको छ, समग्र रूपमा हाम्रो देशै जैविक विविधताले भरिपूर्ण भएको छ। तर विशेष गरेर चाहिँ कास्की जिल्ला हाम्रो आफ्नै जुन जिल्ला रहेको छ यसमा हामीले जुन जैविक विविधता छ, जडीबुटी छ, औषधिजन्य वनस्पतिहरू रहेको छ, यसको सही रूपमा चाहिँ पहिचान गरेर औषधिजन्य कल कारखानाको पनि स्थापना गरी रोजगारीको व्यवस्था हुनेछ। त्यस्तै गरेर चाहिँ यहाँ भएका चाहिँ जैविक ऊर्जा, त्यस्तै गरेर जैविक पर्यटनदेखि लिएर होलिस्टिक रूपमा चाहिँ जैविक अर्थतन्त्रको विकासतर्फ हाम्रो यो आर्थिक अथवा जैविक नीति रहनेछ। त्यस्तै गरेर शिक्षाको नीतिमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सानैदेखि कसैले पनि अब +2 पास गरेपछि म विदेश जान्छु भनेर चाहिँ सपनामा पनि सोच्न नपरोस् होइन। आजको दिनदेखि हामीले बच्चैदेखि नै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा चाहिँ आधुनिक शिक्षा जस्तै कोडिङ रहेको छ, त्यस्तै गरेर डेटा साइन्स रहेको छ, त्यस्तै गरेर अन्तरिक्ष विज्ञानको साइन्स रहेको छ, त्यस्तै गरेर रकेट साइन्स रहेको छ, यस्तै गरेर विभिन्न किसिमका चाहिँ आधुनिक विज्ञानका चाहिँ पाठ्यक्रमहरू, सिलेबसहरू हामीले चाहिँ नीति निर्माण गर्नतर्फ हामी लाग्नेछौँ। यो हाम्रो शिक्षा नीति रहेको छ। त्यस्तै गरेर ओभरअल अहिलेसम्म जे जति चाहिँ संविधानमा चाहिँ त्रुटिहरू छन् अथवा लुपहोलहरू छन्, ती लुपहरूलाई चाहिँ टाल्नको लागि चाहिँ संविधानको संशोधन गर्नुपर्ने छ। नयाँ वैज्ञानिक ढङ्गले यो सत्य तथ्य र प्रमाणमा आधारित नीति निर्माण गर्नुपर्ने छ र त्यसको लागि चाहिँ हामीहरूले नीति निर्माण गर्नको लागि पनि यो सहकार्य गरेका छौँ र हामीहरू चाहिँ यो संविधान संशोधन गर्नको लागि यानि कि मर्मत गर्नको लागि हामीहरू चाहिँ संविधान मिस्त्रीको रूपमा यहाँ आइपुगेका छौँ र हामीहरूले जुन आजको चुनावी एकीकरण र चुनावी जुन यो सहजीकरणदेखि लिएर हाम्रो चुनावी सहकार्य जुन रहेको छ, हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूले उहाँको शुभकामना पनि पठाइसक्नु भएको छ र निकट भविष्यमा हामीहरूलाई यसै कार्यालयमा यसै मञ्चमा भेट्न हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ। त्यसै गरेर आज हामीसँग हुनुहुन्छ श्याम थापा सर, जो कास्की जिल्लाको कार्यवाहक श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले बाँकी रहेका कार्यक्रमहरू र आजको हस्ताक्षर कार्यक्रम जुन रहेको छ, मसी चुनाव चिन्ह स्वतन्त्र मेरो जुन मसी चुनाव चिन्ह रहेको छ र श्रम संस्कृति पार्टीको चाहिँ माटो चुनाव चिन्ह रहेको छ, यो दुई बिचको चाहिँ सहकार्य जुन रहेको छ यसको एमओयु कार्यक्रम अब हामीहरूले हजुरहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। पार्टी कास्की जिल्ला कार्य समिति ले अब स्वतन्त्र उम्मेदवार वैज्ञानिक डाक्टर निरञ्जर कोइराला मसँग चुनावी सहकार्य गर्ने, तालमेल गर्ने अथवा चाहिँ मलाई सघाउने भनेर उहाँहरूले प्रतिबद्धता सहित यो प्रेस विज्ञप्ति हामीहरूले जारी गर्न गइरहेका छौँ। र यस प्रेस विज्ञप्तिमा लेखेको कुरा म हजुरहरूलाई सुनाउन गइरहेको छु। स्वदेश प्रतिष्ठित पुरस्कारबाट सम्मानित, अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालयद्वारा विश्वका शीर्ष 2% वैज्ञानिकमा सूचीकृत तथा अन्तर्राष्ट्रिय अनुभवसहित विज्ञानलाई नेतृत्वसँग जोड्ने अभियन्ताको रूपमा परिचित कास्की क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेदवार युवा वैज्ञानिक डाक्टर निरञ्जन कोइराला, जसको चुनाव चिन्ह मसी रहेको छ, र श्रम संस्कृति पार्टी, जसको चुनाव चिन्ह अञ्जुलीमा माटो रहेको छ, बीच परनिर्भरताको अन्त्य गर्दै आत्मनिर्भरता नेपाल निर्माण गर्ने साझा उद्देश्यका आधारमा आगामी निर्वाचनमा सहकार्य गरी अगाडि बढ्ने प्रतिबद्धता सार्वजनिक गरिन्छ। विज्ञान, श्रम, स्वदेशी उत्पादन, राष्ट्रिय स्वाभिमानलाई राज्य नीतिको केन्द्रमा स्थापित गर्दै परनिर्भरता र श्रम अवमूल्यनको अन्त्य गर्ने साझा अडानका साथ यो सहकार्य अगाडि बढाइएको हो। युवा, श्रमिक, किसान, शिक्षक, वैज्ञानिक र राष्ट्र निर्माणमा समर्पित सम्पूर्ण नेपालीको हितमा इमान्दार, पारदर्शी र राष्ट्रमुखी राजनीति निर्माण नै हाम्रो लक्ष्य हो। परनिर्भरताबाट आत्मनिर्भरतातर्फ लैजानका निम्ति वैज्ञानिक ढङ्गले संविधान संशोधन गर्ने, आवश्यक कानुन नीति नियम निर्माण गर्ने मिसनसहित यो सहकार्य श्रम संस्कृतिको सुदृढीकरणतर्फको दृढ राष्ट्रवादी सङ्कल्प हो। जय वैज्ञानिक क्रान्ति, जय राष्ट्रवाद, जय श्रमवाद, जय नेपालवाद, जय माटो। धन्यवाद।
उर्वरा भूमि टोटल्ली बाँझो बाँझो छ, जसकारण हामीले प्रत्येक वर्ष अर्बौँको चामल दालहरू आयात गर्नु परेको छ। त्यो लगायत यो दैनिक उपभोग्य सामानहरू पनि हरेक कुराहरूमा परनिर्भर हुनु परेको छ। अब हामी बिस्तारै बिस्तारै यसको अन्त्य गर्नेतिर लाग्नुपर्छ। हामी अब बिस्तारै बिस्तारै हामी अब आत्मनिर्भरतामा बढ्नुपर्छ, अन्यथा त हामी अब ऋणमा डुबेको छौँ। सँगै मिलेर जाने पनि उहाँले त्यस सम्बन्धी नै सोच्नु भएको छ, मलाई जहाँसम्म लाग्छ है। त्यसको निम्ति म उहाँलाई, उहाँ जस्तो व्यक्तित्व हाम्रो पार्टीमा सहकार्य गर्न पाउँदा हामी पनि एकदमै गौरवान्वित छु। गौरव है। 10 महिना होला नि। ए यो त नोभेम्बर र अस्ति नै।
हाम्रो क्षेत्र नम्बर 2 कै हुनुहुन्छ र हामीहरू दुवैजनालाई शुभकामना छ त्यो हिसाबले
विकास अधिकारी, विकास विकास अधिकारी।
र हामीहरूलाई शुभकामना छ।
प्रस्ताव।
सपोर्ट र साथको लागि धेरै धेरै धन्यवाद छ सर। दिदीबहिनीहरू, यहाँका नागरिक समाज, बुवा आमा, सम्पूर्ण छर छिमेक इष्टमित्रदेखि लिएर सम्पूर्ण नागरिक समाजहरूलाई भेट्दै गर्दाखेरि मैले केही सल्लाह सुझाव राय सङ्कलन गरेको छु। र अहिले यो जुन चाहिँ घर दैलो कार्यक्रमका बिचमा सल्लाह सुझावबाट प्लस चाहिँ हाम्रो देशमा पछिल्ला घटनाक्रम जुन भएका थिए, जेनजी आन्दोलन भएका थिए, भदौ 23 र 24 को चाहिँ जुन एउटा कालो दिनको रूपमा इतिहासमा लेखिएको छ र विवेक छ, त्यसले भरिपूर्ण एउटा चाहिँ सत्य तथ्य र प्रमाणका आधारमा चाहिँ नीति नियम बनाइदिनु होला, संविधान संशोधन गरिदिनु होला भनेर चाहिँ मैले अरू साथीभाइहरू जो निर्वाचित भएर जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि मैले यही मञ्चबाट आह्वान गर्न चाहन्छु। र यही मञ्चबाट चाहिँ मैले मेरो उम्मेदवारी दर्ता गर्दाखेरि चाहिँ र मैले आफ्नो घोषणापत्र पनि यहाँहरूकोमा चाहिँ मेरो घोषणापत्र रहेको छ। घोषणापत्रमा 5 वर्षमा 5वटा काम गर्छु भनेर मैले प्रतिबद्धता जाहेर गरिसकेको छु। एक वर्षमा एउटा मात्रै काम गर्न सकियो भने पनि पर्याप्त हुन्छ मेरो कास्की जिल्लावासीको लागि र सम्पूर्ण नेपालको लागि। 5वटा काम 5 वर्षमा, यानि कि 275 जना सांसद 165 जना प्रत्यक्षबाट निर्वाचित हुँदै हुनुहुन्छ भने 110 जना चाहिँ समानुपातिकबाट आउँदै हुनुहुन्छ। 275 जना सांसदले 5 काम गरिदिनु भयो 5 वर्षमा भने 1400 देखि 1500वटा हामीले नीति निर्माण गर्न सक्दछौँ, काम गर्न सक्दछौँ। यसै गरेर अब सर्व व्यक्तिलाई, विज्ञानको पुजारीलाई, विज्ञानको सेनालाई यहाँहरूले अत्याधिक मतले विजयी गराउनु हुन सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र
के हो खास कुरो?
हजुर दिननाथ सर नमस्कार, सबैजनालाई नमस्कार र प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। मैले जुन एउटा उद्देश्य राखेको छु, जुन एउटा भिजन राखेको छु, जुन एउटा मिसन राखेको छु, त्यो भिजन र मिसन मेरो जुन रहेको छ त्यो रहेको छ कि यो हाम्रो जल र जमिनमा भएका जति पनि प्राकृतिक स्रोतहरू छन् त्यसको वैज्ञानिक अनुसन्धान हुनु पर्यो, वैज्ञानिक ढङ्गले पहिचान हुनु पर्यो, त्यहाँभित्र रहेका खनिज पदार्थहरू प्राकृतिक स्रोतहरूको चाहिँ उत्खनन हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ कल कारखानाको स्थापना हुन्छ र रोजगारीको पनि स्थापना हुन्छ र रोजगारीको लागि हाम्रो दाजुभाइ दिदीबहिनीहरू श्रम बेच्नको लागि विदेश जानु पर्दैन। यसरी घरिघरि दैनिक 10 देखि 15वटा चाहिँ हाम्रो चाहिँ दाजुभाइहरूको शरीर चाहिँ बाकसमा यो देशमा फर्किन पर्थेन भन्ने एउटा जुन चाहिँ सबैजनाको चाहिँ चाहना रहेको छ, श्रमको लागि चाहिँ हाम्रै देशमा चाहिँ व्यवस्था होस्, सुनिश्चितता होस् भन्ने जुन चाहिँ उहाँ सबैजनाको चाहिँ एउटा चाहना रहेको छ, त्यो चाहना मेरो जुन चाहना छ, श्रम संस्कृति पार्टीको पनि चाहना छ, आम जनताको चाहना पनि त्यही रहेको छ। श्रम संस्कृति पार्टीको पनि मिसन भनेको आफ्नो श्रम गर्ने, आफ्नो माटोको लागि श्रम गर्ने, श्रम संस्कृति प्रविधि मैत्री श्रम संस्कृति गर्ने भन्ने उहाँहरूको जुन चाहिँ यो एउटा स्लोगान रहेको छ, त्यो उहाँहरूको चाहिँ हाम्रो हर्क साम्पाङज्यू पूर्व मेयर साहबको चाहिँ जुन मिसन रहेको छ र सम्पूर्ण पार्टी पङ्क्तिको जुन एउटा मिसन त्यो जुन रहेको छ, त्यो मिसनसँग मेरो मिसन पनि मेल खान गएकोले गर्दाखेरि र मलाई चाहिँ यस कास्की क्षेत्र नम्बर 2 मा सघाउनुको लागि चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभयो र त्यो प्रस्तावलाई मैले एकचोटि भन्दा दुईचोटि सोचिराख्नै परेन, जरुरत पनि रहेन। किनभने हाम्रो यो मिलन भनेको, तालमेल भनेको कुनै तेल र पानीको जस्तो मिलन होइन, तालमेल होइन, यो एकदमै शुद्ध अर्ग्यानिक मिलन रहेको छ, एकदम प्राकृतिक मिलन रहेको छ, एकदम लोकतान्त्रिक मिलन रहेको छ, एकदमै डेमोक्रेटिक मिलन रहेको छ र एकदम वैज्ञानिक ढङ्गको मिलन रहेको कारणले गर्दाखेरि मैले श्रम संस्कृति पार्टीसँग सँगै अगाडि तालमेल गरेर अगाडि बढ्ने मैले निर्णय गरेको हुँ, जुन आज हजुरहरूको अगाडि हामीहरूले साइन गरेर, एमओयु साइन गरेर हामीहरूले चाहिँ हजुरहरूको अगाडि हामीले प्रस्तुत गरिसकेका छौँ। अडानका साथ म यहाँहरू सम्पूर्णलाई चाहिँ आजको यस कार्यक्रममा चुनावी सहकार्य घोषणा तथा पत्रकार कार्यक्रम जुन रहेको छ यहाँ पालिदिनु भएको हाम्रो चाहिँ निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद म प्रकट गर्न चाहन्छु। गर्नुपर्दछ, जोगाउनु पर्दछ होइन। आज यस पवित्र दिन महाशिवरात्रिको जुन दिन रहेको छ, यस महाशिवरात्रिको दिनमा भगवान पशुपतिनाथले, भगवान शम्भुले, भगवान महादेवले, भगवान शिवले हामी सबै नेपालीहरूको कल्याण गरून्, भलो गरून्, हाम्रो देशलाई समृद्धिको तर्फ, आर्थिक विकासतर्फ, परनिर्भरतादेखि आत्मनिर्भरतातर्फ लैजानको लागि भगवान महादेव भोलेनाथको चाहिँ आशीर्वाद सधैँभरि लागिरहोस्, परिरहोस् भन्ने यही कामनाका साथ म हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। हार्दिक अपिल गर्दछु, मसी चुनाव चिन्हमा अत्याधिक मतले मतदान गर्नुहोला प्रत्यक्षतर्फ र माटो चुनाव चिन्हमा समानुपातिक तर्फ मतदान गरी आफ्नो अमूल्य मत जाहेर गर्नुहुन हार्दिक अपिल गर्दछु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब पब्लिक ओपिनियन केही लिन्छ भने लिनु है।